7 वर्षभित्र 17,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउने ऊर्जा मन्त्रीको दावी। ठूला आयोजना अगाडि बढाउन 7वटा सहायक कम्पनी स्थापना गरिँदै। परियोजना छान्न नसक्दा सरकार दाताहरूसँग कबुल गरेको सहयोग लिन असफल, पुनर्निर्माणको काम अलपत्र। र 10 वर्षमा 250 खर्ब लगानी भित्राउने उद्योग मन्त्रालयको लक्ष्य, आगामी आर्थिक वर्ष 50,000 रोजगारी सिर्जना गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उर्जा मन्त्री जनार्दन शर्माले आगामी 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउने दावी गर्नुभएको छ। उर्जा मन्त्रालयले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उर्जा मन्त्री शर्माले सरकारको नेतृत्वमा ठूला जलाशययुक्त आयोजनाबाट 8,000 सहित 17,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउने दावी गर्नुभएको हो। नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्ष पूरा भएकोमा हालसम्म 1000 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन। उर्जा मन्त्री शर्माले विगतमा काम नभएको आधारमा भविष्यमा पनि काम हुँदैन भनेर सोच्न नहुने भन्दै तमोर, वरुण, दुधकोशी, सुनकोशी, नलसिंहगाड, नौमुरे लगायतका जलाशययुक्त आयोजनालाई अब फटाफट अगाडि बढाउने बताउनुभयो।
सरकारको प्रत्यक्ष नेतृत्वमा आगामी 7 वर्षभित्र गनेर आजका दिनबाट सुरु गरेर 7 वर्षभित्र 8000 मेगावाट ठुला जलाशययुक्त आयोजनाहरू जो पश्चिम सेती, नलसिंहगाड, नौमुरे, शारदा, उत्तरगङ्गा, बुढीगण्डकी, सुनकोशी 1 2 3 अनि त्यसपछि आएर दुधकोशी, अरुण, तमोर लगायतका जलाशययुक्त आयोजनाहरूलाई भन्न खोजेको 8000 मेगावाटका जलाशययुक्त आयोजनाहरूलाई सरकारको नेतृत्वमा सुरु गर्नुपर्छ र अन्य रन अफ रिभर र प्राइभेट सेक्टरबाट अगाडि बढिरहेका र सरकारी अन्य निकायबाट अगाडि बढेका 9000 मेगावाट समेत गरी जम्मा 17,000 मेगावाट बराबरको आयोजना सम्पन्न गर्न सम्भव छ। 7 वर्षमा हामी 17,000 मेगावाट विद्युत सजिलै बनाउन सक्छौँ।
उर्जा मन्त्री शर्माले 17,000 मेगावाट विद्युत उत्पादनका लागि जनताबाट नै लगानी उठाउने बताउनुभयो। उहाँले देशका हरेक परिवारलाई सेयर दिएर तथा विदेशमा रहेका नेपाली कामदारहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्था र बैंक तथा वित्तीय संस्थाबाट लगानी जुटाएर आयोजना अगाडि बढाइने बताउनुभयो।
कहाँबाट लगानी गर्ने भन्ने प्रश्न छ। त्यसका बारेमा नेपाली जनतासँग छितरिएर रहेको पुँजीको केन्द्रीकरण गर्ने, विदेशमा रहेका श्रमिक युवाहरूको लगानीलाई सुनिश्चितता गर्ने, सरकारी संस्थाहरूको पुँजी परिचालन गर्ने, स्वदेशी बैंक तथा वित्तीय संस्थाहरू र निजी क्षेत्रका विभिन्न व्यवसायहरूको न्यूनतम लगानी यस क्षेत्रमा गर्ने हो भने इक्विटीको पार्टमा हामी पुरै पुरै आफै पनि सक्षम छौँ।
उर्जा मन्त्रालयले जलविद्युत आयोजनामा लगानी जुटाउनका लागि गत पुसको अन्तिम सातादेखि नेपालको पानी जनताको लगानी अभियान सञ्चालन गर्दै आएको छ। अन्तर्क्रियामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न 7वटा ठूला जलविद्युत आयोजनाको काम अगाडि बढाउन प्राधिकरणले सहायक कम्पनी स्थापनाको तयारी गरिरहेको बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका लागि दाताहरूले प्रतिबद्धता जनाएको सहयोग लिन सरकार असफल भएको छ। सरकारले भूकम्प गएको एक महिनामा नै सम्मेलन गरेर दाताहरूसँग 4 खर्ब 10 अर्ब रुपैयाँ भन्दा बढीको सहयोगको प्रतिबद्धता लिएकोमा परियोजनाको अभावमा प्रतिबद्धता बमोजिम सहयोग लिन नसकेको हो। 2 वर्षको अवधिमा 2 खर्ब 71 अर्ब रुपैयाँको मात्र सम्झौता भएको छ। सम्झौता भएको सबै रकम पनि राष्ट्रिय बजेट प्रणालीमा आएको छैन। सरकारले गरेको सम्मेलनमा दक्षिणी छिमेकी भारतले 1 खर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर प्रतिबद्धता अनुसार भारतबाट अहिलेसम्म 1 रुपैयाँ पनि प्राप्त नभएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको वैदेशिक सहायता प्रतिवेदनमा उल्लेख छ। Germany, Finland, Netherland, Sweden, Turkey, Pakistan, Saudi Arab लगायतका मुलुकबाट पनि सहयोग रकम नआएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले सरकारले परियोजना दिन नसक्दा दाताहरूले प्रतिबद्धता अनुसारको सहयोग नदिएको बताउनुभयो।
भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्नलाई जुन रूपमा हामीले अपेक्षा गरेका थियौँ, दाताहरूसँग हामीले सम्पर्क गरेका थियौँ, दाताहरूले उपलब्ध गराउने रकमको विषयमा छलफल गर्दा त्यो हिसाबले आएन। जम्मा 4 अर्ब 10 करोड अमेरिकी डलरमा 2 अर्ब 71 करोड मात्रै सम्झौता हुन सकेको थियो। किन भयो भनेपछि दाताहरूले प्रोजेक्ट बेसमा सहयोग गर्ने भनेका छन्, जुन कुरा हामीले स्वीकार्यौँ। छलफल हुँदाखेरि कुन सेक्टरमा जाने, कसरी जाने भन्ने कुरा हामीले स्वीकारिसक्यौँ, तर हामीले पुनर्निर्माण प्राधिकरणले, लाइन मिनिस्ट्रीले हामीले प्रोजेक्ट दिन सकेनौँ। कुन सेक्टरमा कसलाई दिने हो प्रोजेक्ट दिन सकेन। भक्तपुर एरिया जर्मनले बनाइदिन्छु भन्यो, तर भक्तपुर एरिया दियौँ, तर कुन मोडालिटीबाट जाने, कति बनाउने भन्ने भर्खर तय हुँदैछ।
सरकारले परियोजना दिन नसक्दा पुनःनिर्माणको काम अलपत्र परेको छ। निजी घर बनाउने काम कछुवाको गतिमा अगाडि बढेकोमा सांस्कृतिक सम्पदा, स्वास्थ्य चौकी, अस्पताल र विद्यालयको पुनर्निर्माण अलपत्र छ। उद्योग मन्त्रालयले आगामी आर्थिक वर्ष 50,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। मन्त्रालयले सोमबार उद्योगी व्यवसायीहरूलाई बोलाएर आगामी आर्थिक वर्षको बजेटको प्राथमिकताका विषयमा छलफल गर्ने क्रममा आफ्नो लक्ष्यबारे जानकारी गराएको हो। मन्त्रालयले 1 खर्ब लगानी हुँदा 18,000 रोजगारी सिर्जना हुने गरेको केही वर्ष यताको तथ्याङ्कलाई आधार मानेर आगामी वर्ष 50,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताएको छ। मन्त्रालयले उद्योगी व्यवसायीहरू सामु रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्यका लागि 10 वर्षभित्र 250 खर्ब लगानी भित्राउने महत्वाकांक्षी लक्ष्य समेत सार्वजनिक गरेको छ। उद्योग मन्त्री नवीन राज जोशीले रोजगारी सिर्जनाका लागि विदेशी लगानीको वातावरण निर्माण गर्नु तथा औद्योगिक पूर्वाधार विकास गर्नु आफ्नो मुख्य प्राथमिकता भएको बताउनुभयो। लगानीको वातावरण निर्माणका लागि औद्योगिक सुशासनमा ध्यान केन्द्रित गरिसकेको मन्त्री जोशीले बताउनुभयो। उद्योग मन्त्रालय अन्तर्गतको उद्योग विभागले औद्योगिक सुशासनका लागि भन्दै गत माघ महिनादेखि अनलाइन मार्फत उद्योग दर्ता गर्न सुरु गरेको थियो। मन्त्रालयका सहसचिव प्रदीप कोइरालाले उद्योग दर्ताका सम्बन्धमा कतैबाट पनि प्रश्न नआओस् भन्ने बारेमा विभाग सचेत समेत भएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा कम्तीमा 50,000 रोजगारी सिर्जनाका लागि 10 खर्ब लगानी भित्राउने लक्ष्य लिएको भन्दै लगानी विस्तारका लागि उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो।
10 वर्षभित्रमा 250 खरब लगानी भित्राउन सकिन्छ। यदि त्यो लगानी हामीले भित्राउन सक्यौँ भने हामीले अपेक्षा गरेको रोजगारी हामीले सिर्जना गर्न सक्छौँ र कुनै पनि नेपाली चाहिँ विदेशमा रोजगारीको लागि जानु पर्दैन भन्ने कुरा यहाँ। त्यसैले यो हाम्रो प्रारम्भिक क्यालकुलेसन हो र यो क्यालकुलेसन चाहिँ हाम्रो विगत 5 वर्ष 7 वर्षको यो जेनरल ट्रेन्डबाट हामीले एनालाइसिस गरेर निकालेको फिगर हो। अब यो रोजगारी सिर्जना भएपछि कति चाहिँ यो लगानी भएपछि रोजगारी कति सिर्जना हुन्छ भन्ने पनि अलिकति केही क्यालकुलेसन गरिएको छ। हाम्रो चाहिँ उद्योग विभागको जुन रेकर्डबाट र जुन उद्योगिक व्यवसायीले उद्योग दर्ता गर्दा प्रोजेक्ट प्रपोजल पेस गर्नुहुन्छ, त्यो प्रोजेक्ट प्रपोजलको एनालाइसिसबाट के देखिएको छ भन्दाखेरि 1 खरब लगानी हुँदाखेरि 18,000 रोजगारी सिर्जना हुँदो रहेछ। डाइरेक्ट रोजगारी, प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारी चाहिँ 45,000 सिर्जना भएको देखिएको छ अहिलेसम्मको जेनरल फिगरमा। त्यसै गरी अब 1 खरबमा 18,000 हुन्छ, तर अब यो अहिले हामीले अब 10 खरब भन्यो भने सुरुमै पहिलो वर्षमै रोजगारी सिर्जना 18,000 नहोला, तर पनि यो प्रिलिमिनरी क्यालकुलेसनमा 5,000 चाहिँ हुन्छ कि भन्ने अनुमान गरियो 1 खरबबाट। भनेपछि 10 खरब भएपछि हाम्रो टोटल 50,000 चाहिँ रोजगारी सिर्जना हुन्छ।
मन्त्रालयको सभाकक्षमा उपस्थित उद्योगी व्यवसायीहरूले लगानी बढाएर मुलुकभित्र रोजगारी सिर्जना गर्ने लक्ष्य सुन्दा राम्रो भए पनि लगानीका लागि सहज वातावरण नरहेको बताएका छन्। उनीहरूले खास गरी जग्गाको भाउ निकै आकाशिएका कारण नयाँ उद्योग खोल्ने अवस्था नै नरहेको बताए। लगानी गर्नेले नाफाको सुनिश्चितता हेर्ने तर जग्गाको भाउ महँगो भएका कारण नाफा आर्जन गर्ने कुरा कल्पना गर्न नै गाह्रो हुन थालेको उद्योगी व्यवसायीहरूको भनाइ छ।
तपाईँको नेपालमा हामी वैदेशिक लगानी भित्राउँछौँ भन्छौँ, यो भन्छौँ, तर यहाँ उद्योग लगानी भन्दा जग्गा किन्ने कस्ट यदि हेर्ने हो भने यति महँगो छ जग्गा चाहिँ जग्गा, किनभने त्यो जग्गा किनेर त्यहाँ उद्योग स्थापना गरेर उत्पादित माल हामी न त इन्टरनेसनल न नेसनल कहीँ पनि हामी कम्पिट गर्न सक्दैनौँ।
जवाफमा उद्योग मन्त्री नवीन राज जोशीले भने जग्गाको भाउ आकाशिएका कारण नै उद्योग स्थापनामा सहयोग गर्नका लागि सरकारले आफै देशका विभिन्न स्थानमा विशेष आर्थिक क्षेत्र स्थापना गर्न लागेको बताउनुभयो। उद्योगी व्यवसायीहरूले नाफाको 1% रकम आफै खर्च गर्न पाउनुपर्ने माग गरेका छन्। सरकारले औद्योगिक व्यवसाय ऐन मार्फत उद्योगहरूले संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको नाफाको 1% रकम छुट्याउनु पर्ने व्यवस्था गरेपछि उद्योगी व्यवसायीहरूले त्यस्तो रकम आफै खर्च गर्न पाउनुपर्ने माग गरेका हुन्।
सोमबार उद्योग मन्त्रालय पुगेका उद्योगी व्यवसायीहरूले सीएसआरका लागि खर्च गर्न आफूहरू तयार रहेको तर सरकारमाथि भने विश्वास गर्न नसक्ने बताएका छन्। उनीहरूले एक वर्ष नपुग्दै सरकार परिवर्तन हुने गरेका कारण आफूहरूले बुझाउने सीएसआर रकम लक्षित समूहले पाउँछ भन्नेमा विश्वास नरहेको बताए। ज्योति समूहका अध्यक्ष पद्म ज्योति, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठ र सुर्य नेपालका उपाध्यक्ष रवि केसीले नाफाको 1% रकम सरकारी संयन्त्र मार्फत खर्च गर्नुभन्दा उद्योगले आफै खर्च गर्न पाउने व्यवस्था गरे त्यो प्रभावकारी हुने बताउनुभयो।
यसमा त हामी सबैले दुई मत हाम्रो हुनै सक्दैन, यो सराहना नै गर्नुपर्ने विषय हो र हामी सबैले अब विभिन्न तरिकाले साथ दिनै पर्छ उद्योग मन्त्रालयको यो पहललाई। तर यसको साथसाथै अब यसमा सिएसआरमा अलिकति हामीले काम गरेको हुनाले सिएसआर र चन्दा दान दातव्यमा अलिक फरक छ मान्य मन्त्री।
हामीले सिएसआरमा खर्च गरेका पैसाहरू भरे आएर हाम्रो ट्याक्स रिटर्न भर्दाखेरि अर्थ मन्त्रालयले के भन्छ? अब अर्थ मन्त्रालयले जतिसुकै व्यापार गरे पनि वर्षको 1 लाख अलग तोकिदिएको एउटा खर्च भनेर 2 लाख भए त्यो 1 लाख पनि कस्तो हुन्छ भन्दाखेरि अर्थ मन्त्रालयले प्रमाणित गरेको संस्थामा दिनुपर्ने। मैले कहाँबाट खोज्ने भन्दाखेरि हामीलाई निर्देशन के गर्नु पर्यो सरकारले भन्दाखेरि तपाईँले फल्ना ठाउँमा फल्ना गरिदिनुहोस् तपाईँको उद्योगको नाममा। त्यो गर्दाखेरि हामी चाहिँ नि सायद बेसी चाहिँ ललायत हुन्थ्यौँ यो काम गर्नलाई। किन भन्दाखेरि सिएसआर र व्यापार सँगसँगै जोडिया छ हजुर, यो दान दातव्य होइन, दाइले अघि नै भन्नुभयो। र सर अर्को सबभन्दा ठुलो कुरा है, यो अलिकता यो पनि तपाईँलाई कतै नबिजोस्, हरेक 9 महिनामा मन्त्रीमण्डल चेन्ज हुन्छ। लास्ट मन्त्रीमण्डलको कुराहरू हामीले फालिसक्यौँ, अब हजुरका पनि कुनै दिन चेन्ज हुने दिन आउला, फेरि फालिन्छ। यसको कन्टिन्युटीको व्यवस्था के छ?
यदि यो पर्सेन्ट फेरि यो 1% चाहिँ लिएर आएर चाहिँ मन्त्रालयमा हाल्ने हो भने अघि उहाँले भन्नुभयो मन्त्रीज्यू जाने आफ्नो इन्ट्रेस्टमा, मतलब हामीले चाहन्छौँ यस्तो मन्त्रीज्यू लङ लास्टिङ कमसेकम 5 वर्ष बस्नु होला, तर चाहिँ अब त्यो अहिलेको नेपालको परिस्थितिले नदेला, तर उहाँ जान्छ त यो फन्ड त्यत्तिकै त्यहीँ तपाईँको त्यत्तिकै सडेर बस्छ, त्यो फन्डको कुनै युटिलाइज हुँदैन। त्यसको इक्जाम्पल हाम्रो 30% अहिले जुन हामीले चाहिँ तपाईँको वेलफेयर फन्डमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन गर्छौँ, आज यतिका वर्षदेखि त्यो फन्डको कुनै लेखाजोखा अथवा के छ भन्ने कुरा थाहा छैन।
जवाफमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले भने उद्योगहरूले बुझाउने सीएसआरको रकम सरकारले बिना खर्च लक्षित समूहमा पुर्याउने भन्दै शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले रकम सदुपयोग भए नभएको बारेमा अनुगमनका लागि स्थायी संयन्त्र बनाइने बताउनुभयो।
नयाँ प्रयोग के भन्दाखेरि हामी पैसा खर्च नगरिकन त्यो ठाउँमा पुर्याउँछौँ भन्ने कुरा अब कति सम्भव छ थाहा छैन, तर त्यसका लागि हामीले भनेका छौँ जिरो एक्सपेन्समा हामी जान सक्ने सम्भावना। जस्तो उदाहरणका लागि हामीले सिधै पैसा स्कुललाई पठायौँ भने अथवा सिधै पैसा हाम्रो चाहिँ कुनै त्यहाँको फ्याक्ट्रीलाई पठायौँ भने जहाँ फ्याक्ट्री होला, अथवा सिधै पैसा हामीले कुनै त्यहाँको चाहिँ कम्युनिटीलाई पठायौँ भने त्यसको खालि निरीक्षण अनुगमन गर्ने एउटा संयन्त्र हामीले बनायौँ भने त्यसले चाहिँ सिधै च्यानल गर्छ कि भन्ने चाहिँ हो। र हामीले अर्को पनि के भन्दाखेरि जस्तो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले 1% दिनुपर्छ, त्यसो कोही बच्चालाई कुनै ठाउँमा त्यस्तो भोकै भएको बच्चा देखेर कसैले खुवाइदियो भने उनले त्यो बिल यहाँ हामी कहाँ पेस गर्यो भने त्यसलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गरेको मान्ने, तर त्यसको लागि चेक गर्ने सिस्टम गलत रूपमा प्रयोग नहोस् भन्ने सिस्टम चाहिँ हामीले डेभलप गर्नुपर्छ।
गत कार्तिक महिनामा आएको औद्योगिक व्यवसाय ऐनले उद्योगहरूले नाफाको 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक कामका लागि छुट्याउनु पर्ने व्यवस्था गरेको छ। केही दिन यता लगातार बढेको सुनको मूल्य सोमबार स्थिर रहेको छ। नेपाली बजारमा आइतबार प्रति तोला 55,700 रुपैयाँमा कारोबार भएको फाइन सुन सोमबार पनि प्रति तोला 55,700 रुपैयाँमा नै कारोबार भएको छ। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $1287 रहेको छ। नेपाली बजारमा सोमबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। चाँदी सोमबार प्रति तोला 815 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $18.49 रहेको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 7 वर्षभित्र 17,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउने ऊर्जा मन्त्रीको दावी। ठूला आयोजना अगाडि बढाउन 7वटा सहायक कम्पनी स्थापना गरिँदै। परियोजना छान्न नसक्दा सरकार दाताहरूसँग कबुल गरेको सहयोग लिन असफल, पुनर्निर्माणको काम अलपत्र। र 10 वर्षमा 250 खर्ब लगानी भित्राउने उद्योग मन्त्रालयको लक्ष्य, आगामी आर्थिक वर्ष 50,000 रोजगारी सिर्जना गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।